काठमाडौँबाट नजिकै रहेको 8 किलोमिटर जतिको दूरीमा अवस्थित बौद्धनाथ नेपालीहरूको लागि मात्र नभएर विदेशीहरूको लागि पनि एउटा आस्थाको स्थल बनेको छ। वैशाख 12 को भूकम्प पश्चात यस क्षेत्रमा क्षति भए तापनि अहिले धमाधम निर्माण कार्य भइ नै रहेको छ। नेपाल र तिब्बतका बौद्ध मार्गीहरूले शताब्दीदेखि नै यहाँ आएर बुद्ध भगवानको पूजा आराधना गर्ने चलन रहिआएको अहिले पनि सुन्न पाइन्छ। सन् 1950 देखि तिब्बतीहरू ठूलो संख्यामा यस बौद्ध क्षेत्रमा आएर बसोबास गर्न लागेपछि यस स्तूपाको परिसरमा धेरै गुम्बाहरू एवं बौद्ध विहारहरूको निर्माण भएको छ। कुरा गर्ने त्यसै गरेर पूजाआजा गर्नेहरूको निकै नै घुइँचो देखिन्थ्यो। काठमाडौँ उपत्यकामा तिब्बतीहरूको जीवनशैली हेर्न र काठमाडौँबाट नजिकै रहेको कुनै पनि एउटा बौद्धिक स्थल घुम्न चाहेमा बौद्धनाथ स्तूपा तपाईँ जतिखेर पनि जान सक्नुहुन्छ। अहिले कार्यक्रम सुनिराख्नु भएको प्राय सबैजना चाहिँ गइसक्नु पनि भएको छ होला। विशाल अष्टकोण आकारमा निर्माण भएको बौद्धनाथ स्तूपा रहेको प्रार्थना चक्रलाई असंख्य बौद्ध भिक्षु वा पुजारीहरूले घुमाइराखेका हुन्छन् र यो एउटा निकै नै पुरानो स्तूपा पनि हो। यसको प्रथम निर्माण कहिले भएको हो र कसले गरेको हो भन्ने निश्चित रूपमा त जानकारी छैन, तर केही बौद्ध विद्वानहरू यो चैत्य र स्वयम्भू चैत्य दुवै स्वतः निर्मित हुन्, अर्थात् ईश्वर प्रदत्त हुन् भन्दछन्। तर धेरैजसो विद्वानहरू यो स्तूपा 5औं शताब्दीतिर बनेको हुनुपर्छ भन्ने मान्यता राख्छन्। बौद्धनाथ स्तूपा निर्माण सम्बन्धमा अनेक प्रकारका किंवदन्तीहरू पाइन्छ। राजा धर्मदेवको पालोमा नेपालमा लामो समयसम्म पानी नपरी ठूलो खडेरी परेपछि हाहाकार मचिएको थियो। एउटा ज्योतिषीले दरबार परिसरमा रहेको धाराको अगाडि एउटा 32 लक्षणले युक्त मानव बलि दिएमा पानी पर्छ भन्ने कुरा बताएकोले राजाले आफ्नो छोरा राजकुमारलाई बोलाएर राति धाराको नजिकै सेतो कपडाले बेरिएको मानिसलाई मुख नहेरिकन काटिदिनु भन्ने आदेश गरेका थिए। सोही बमोजिम सेतो कपडाले बेरी ढाकिएर सुतेको मानिसलाई मुख नहेरिकन पितृ आज्ञा बमोजिम राजकुमार मानदेवले काटिदिए। पछि पो थाहा भयो यी त आफ्नै पिता राजा रहेछन्। राजकुमारलाई ठूलो घात पर्यो। अपराध गरेको महसुस गरेर पापबाट मुक्त हुन उनले ठूलो तपस्या पनि गरे। तपस्याका प्रभावले यस महाचैत्यको उत्पत्ति भएको हो भन्ने मानिन्छ, अथवा प्रायश्चित रूपमा राजा मानदेवले यो चैत्य बनाएका हुन् भन्ने र यस्तै अन्य विभिन्न किसिमका जनश्रुतिहरू पनि यस चैत्यबारे थुप्रै सुन्न पाइन्छ। राजा मानदेव प्रथमको समय सन् 464 देखि 505 को हो भन्ने अधिकांश इतिहासविदहरूको मान्यता रहेको हुँदा यो चैत्य 5औं शताब्दीमा नै बनेको र यसका निर्माता राजा मानदेव प्रथम नै हुन् भन्ने कुरा बढी सुन्नमा आउँछ। यस्तै अन्य कथनहरू छन् बौद्ध महाचैत्यको सन्दर्भमा। हिन्दू शास्त्रहरूमा बुद्धलाई भगवानका नवौं अवतारको रूपमा मान्ने गरिन्छ। पशुपतिनाथको दर्शन गर्ने व्यक्ति बौद्ध स्तूपा होस् वा स्वयम्भूको चैत्य होस्, जता पनि दर्शन गर्न जान्छ। त्यसैले मानव वृद्ध कश्यपको नामबाट यस बौद्धनाथ महाचैत्यको खासा चैत्य वा खास्ती चैत्य नाम रहन गएको हो भन्ने पनि जनश्रुति पाइन्छ। सुरुमा निर्माण हुने बेलामा यो स्तूपा सानै थियो। कतै कसो पुराना फोटोहरूमा हेर्न पनि पाइन्छ बौद्ध स्तूपाको सुरुवाततिरको प्रतिमा। करिब 2 तला मात्र निर्माण भएको र पछि 17औं शताब्दीतिर आइपुग्दा यसको आकार, उचाइ एवं तलाहरू धेरै बढिसकेको थियो। विशाल यो बौद्धनाथ स्तूपाको करिब 2/3 भाग इँटाद्वारा नै बनाइएको हो, तैपनि त्यसमाथिको भाग सुनको जलप भएको पित्तलले बनाइएको छ। यसको मुख्य द्वारतर्फ 3वटा मण्डलाकार परिक्रमा पथहरू रहेका छन् र 3 तहमा सिँढीहरू विभाजन पनि गरिएका छन्। चैत्यको तल्लो भागलाई पञ्चरङ्गी ध्वजा पताकाहरूले सजाइएको र बौद्ध चैत्य एवं स्तूपाहरूमा ध्वजा पताकाहरूले सजाउने चलन प्राय सबै ठाउँमा रहेकै हुन्छ। यहाँ नजिकै प्यागोडा शैलीको एउटा सानो स्वर्ण मण्डित पित्तलको छाना भएको मन्दिरमा हारती माताको मूर्ति छ। बुद्ध धर्ममा हारतीलाई बाल संरक्षकको रूपमा मान्यता दिने चलन छ। युनेस्कोद्वारा विश्व सम्पदा सूचीमा समावेश गरिएको पनि धेरै भइसक्यो र यहाँ अति नै प्राचीन एवं बुद्ध मार्गीहरूको महान एउटा स्थलको रूपमा विकसित पनि हुँदै आइराखेको छ र नेपालको एउटा राष्ट्रिय सम्पदा पनि।